रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा विभिन्न अदालतहरूले धरौटीमा छाडेपछि अहिले सबैभन्दा बढी छटपटी नेकपा एमालेका नेताहरूलाई भइरहेको छ। त्यसमा पनि महेश बस्नेत त हात धोएरै रविको पछि लागेका छन्। अदालतले समेत अहिलेसम्म कसुर प्रमाणित गर्न नसकेको यो मुद्दामा महेश बस्नेत न्यायाधीशभन्दा अगाडि देखिएका छन्। यतिसम्म कि कुनै सन्दर्भ नै नभएको विषयमा पनि अदालतमा जारी रहेको मुद्दामा उनले प्रत्येक 24 घण्टामा 3-4 वटा स्ट्याटस कम्तीमा लेख्दै आएका छन्। महेश बस्नेतका केही आक्रोशपूर्ण, केही प्रतिशोधपूर्ण स्ट्याटसहरूको चर्चा आज यहाँ गर्दैछौँ। रवि रिहा भएको दिन उनले लेखेका थिए, सहकारी बचत अपचलन मुद्दामा रासोपा सभापति तथा पूर्व गृहमन्त्री लामिछाने लगायतलाई धरौटीमा रिहा गर्न कास्की जिल्ला अदालतले आदेश दिएछ। यति गम्भीर प्रकृतिको मुद्दामा पूर्वपक्ष नहानेको साथ यो पहिलो घटना हो। योभन्दा अगाडि यस्तै प्रकृतिका योभन्दा निकै कमजोर मुद्दामा कास्की जिल्ला अदालतले नै आरोपीहरूलाई पूर्वपक्षमा राखेको नजिर छ। अदालतको फैसलाको सम्मान गर्नै पर्छ, तर यो फैसलाले सम्पूर्ण सहकारीहरू डुब्ने र पीडितहरू अझै पीडित हुने, पीडकहरू अझ उत्साहित भएर ठगी कार्यमा संलग्न हुने स्थिति देखिन्छ। अब तपाईँ आफै भन्नु, जिल्ला अदालत हाँकिरहेका न्यायाधीशभन्दा एमाले नेता महेश बस्नेत अगाडि हुन्? होइनन्। तर एक कदम अगाडि बढेर उनले भनेका छन्, कास्की जिल्ला अदालतको थुनछेक आदेशको सम्पूर्ण बेहोरा हेर्दा पूर्वपक्षमा राख्ने खालकै देखिन्छ, तर किन धरोटीमा रिहा गरियो, उनको प्रश्न छ। अब उनको यो प्रश्न तपाईँले स्वाभाविक ठान्नुहुन्छ वा राजनैतिक प्रतिशोध? बस्नेत यतिमै रोकिएनन्। कास्की अदालतले छाडेपछि आधा दर्जन बढी स्ट्याटस त उनले लेखे। काठमाडौँ जिल्ला अदालतको आदेशको संक्षिप्त बुँदाहरूको स्क्रिनसट सेयर गर्दै उनले अनुसन्धानले रवि लामिछाने कसुरदार होइनन् भन्ने अवस्था देखिएन भन्दै लेखेका छन्। हो, अदालतको आदेशमा उनी कसुरदार होइनन् भन्ने अवस्था देखिएन भनेकै हो, तर अदालतले उनी दोषी हुन् भनेर पनि भनेको छैन। अब यसरी तथ्यलाई आफू अनुकूल प्रयोग गरी भ्रम फैलाउन पाइन्छ त बस्नेतज्यू? त्यसपछि पनि उनले रविसँग जोडिएका धेरै स्ट्याटस लेखेका छन्। उनले आफ्नो कुण्ठा मात्रै पोख्ने गरेका छैनन्, रविसँग जोडिएका मुद्दा दर्ता हुनेसम्मका सूचना पनि आफ्नो सञ्जालबाट राखिरहेका छन्। महेश बस्नेतले स्ट्याटस लेख्ने मात्रै होइन, आफ्ना कार्यकर्ताहरूलाई इँटको जवाफ पत्थरबाट दिनुहोस्, परेको म बेहोराउँला भन्दै जनतामाझ द्वन्द्वको अवस्था सिर्जना गरिरहेका छन्। कञ्चनपुरमा सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री एवं नेकपा एमालेका नेतामाथि भएको दुर्व्यवहारको घटनालाई लिएर उनले लेखेका छन्, पार्टी सभापति रवि लामिछाने सहकारी ठगीमा मुछिएदेखि नै अन्य दलका नेता तथा कार्यकर्तालाई लक्षित गर्दै विभिन्न गतिविधि गर्दै आइरहेको रासोपाका कार्यकर्ताहरू झनै उग्र बन्न थालेका छन्। सरकारले कारवाही गरोस्, अन्यथा इँटको जवाब पत्थरले दिनुहोस्, साथीहरू परेको बेहोरौँला। राजनीतिमा समकालीन प्रतिपक्षीहरू जुन रणनीति लिएर आउँछन् त्यसलाई असफल बनाउनु नै राजनीतिको धर्म हो। ल ठिक छ, घटना छानबिन गरी दोषीलाई कारवाहीको माग गर्नुसम्म ठिक छ, तर रासोपा कार्यकर्ता हुन् भनेर किटान गरी तिमीहरू पनि लडाइँ गर भनेर आफ्ना कार्यकर्तालाई उक्साउने अधिकार कसले दियो? रवि अझै हिरासतमै बसेको देख्न पाए हुन्थ्यो भन्ने महेश बस्नेतको मनको कुरा अर्को स्ट्याटसले पनि देखाउँछ। रवि रूपन्देहीबाट धरौटीमा छुटेपछि उनले लेखेका छन्, बुटवलको सुप्रिम सहकारीमा बचतकर्ताले राखेको रकम अनियमिततामा संलग्न रहेको आरोप लागेका लामिछानेलाई 1 करोड धरौटीमा छाड्न आदेश दिएछ। धन्यवाद छ श्रीमान न्यायाधीशज्यूहरू, अचम्मको सदा सहायता देखाउनु भएको छ। अब त धरौटीको जोर जुलुम गर्न पनि अर्को सहकारी ठग्नुपर्ने स्थिति पो देखियो त मित्रलाई। अनि यहाँ बस्नेतले अदालतको मानहानि गरेको मानिन्न र खोइ उनलाई कसले कारवाही गर्ने? न्यायाधीशले गरेको आदेशलाई सदा सहायता देखाएको भन्न मिल्छ? ल, यो त राजनीतिक विषय पनि जोडिएकाले उनले दिएका अभिव्यक्ति होलान् भनेर चित्त बुझाउन सकिएला, तर प्रभु ब्याङ्कलाई समेत किन जमानी बसेको भन्दै धम्काउँदै हिँडेपछि प्रष्ट रूपमा राजनैतिक प्रतिशोध देखिँदैन र भने? पहिला उनले लेखेको स्ट्याटस पढ्नुहोस् अनि तपाईँ के देख्नुहुन्छ लेख्नुहोला कमेन्टमा। गरिब युवाहरूले व्यवसाय गर्छु भन्दा 5 लाख नपत्याउने, सरकारले सर्टिफिकेट र परियोजना धितो राखेर युवाहरूको रोजगारीका लागि 9वटा सेक्टरमा 15 लाखदेखि 2 करोड लोन प्रवाह गर भन्दा नटेर्ने वाणिज्य ब्याङ्कहरूले रातारात बिना धितो 2 करोड 25 लाख किन उपलब्ध गराइरहेको छ? प्रभु ब्याङ्क र रवि लामिछाने बीचको कनेक्सन के हो? प्रभु ब्याङ्क र गोर्खा मिडिया सङ्घको कनेक्सन के हो? विभिन्न सहकारीबाट पैसा ठगेर ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्ने गोर्खा मिडिया, जीबी राई र रवि लामिछानेलाई किन संरक्षण गर्दैछ प्रभु ब्याङ्क?
केही न केही गलत र आपराधिक कार्यमा यिनीहरूको साँठगाँठ हुनुपर्छ। यसको बारेमा सही छानबिन गरी कारबाही गर्न आवश्यक छ। उनले लेखेको यो स्ट्याटस सुनिसकेपछि तपाईँलाई लाग्छ होला प्रश्न त जसले पनि उठाउन पायो नि। हो, प्रश्न उठाउन पाइन्छ, तर सत्ताको चाबी आफ्नै दल र आफ्नै दलका शीर्ष नेता अहिले प्रधानमन्त्रीको कुर्सीमा आसीन छन्। उनले सामाजिक सञ्जालमा कराउनुभन्दा सरकारलाई अनुसन्धानका लागि दबाब दिन सक्दैनन्? सकेनन् रे। ल ठिक छ, उनको अर्को स्ट्याटस पनि सुनौ यहाँ। बालकृष्ण खाँडले भुटानी शरणार्थी बनाएर मान्छे पठाएकामा मुद्दा खेपिरहेका छन्। रवि लामिछाने अमेरिकी शरणार्थी बनेर नेपाली नागरिकता त्यागेर अमेरिका गएर फर्किएर गृहमन्त्री भएर सहकारी ठगी मुद्दा खेपिरहेका छन्। धन्न बेलैमा नेपाल आएछन्। अहिले भएको भए त डोनाल्ड ट्रम्पले पुलिस लगाएर नेल र हतगडी लगाएर तँलाई आप्रवासी भन्दै फिर्ता गर्ने रहेछन्। ल अब भन्नुहोस् त, महेश बस्नेतको नियत र रविको मुद्दाको नियति के हो? अहिले अमेरिकाले गैरकानुनी आप्रवासीहरूलाई देश निकाला गरिरहेको यो विषय रवि लामिछानेसँग जोड्न मिल्छ? कुन सन्दर्भमा मिल्छ? यति मात्रै होइन, उनले यसअघि रविलाई आफू र आफ्नो पार्टीले दुई दुई पटक बचाएर गृहमन्त्री बनाएको तर पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध खनिएपछि रविमाथिको मुद्दा अघि बढेको पनि स्वीकार गरेका छन्। यसलाई तपाईँले के भन्नुहुन्छ? आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोला। स्मरण रहोस्, बस्नेतमाथि एक महिलाले बलात्कारको आरोप लगाएर अहिले न्यायको भिख मागिरहेकी छिन्। बस्नेत मात्रै होइन, एमालेका अरू केही नेताहरूलाई पनि बलात्कारको आरोप लागेको छ, तर उनीहरूमाथि कुनै अनुसन्धानको सुइँको छैन, बरु उल्टै आरोप लगाउने महिलाहरू पक्राउ परिरहेका छन्।
सहकारी ठग, योजनाबद्ध ठग, पटके ठग, पटक पटक सम्झेर म भन्छु रवि लामिछाने। हाम्रो उपमहासचिव महेन्द्र गुरुङ सूर्य दर्शन सहकारीबाट 12 करोड लोन लिनुभएको थियो। उहाँले पोखरामा राम्रो व्यवसाय सञ्चालन गर्नुभएको थियो। जीबी राईले डायरीमा लोन होइन सेयर भनेर लेखिदिएछन्। आज 11 महिनादेखि त्यही कास्की अदालतले गरेको आदेशमा उनी पूर्वपक्षमा थुनामा छन्। अनि 450 वटा चेक पनि काटेकै हो। गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडिदेखि सहकारीबाट पैसा लिएकै हो। 15% स्विट सेयर भन्थे, त्यो 2 करोडको पैसा सेयर रहेछ, त्यो पनि स्वर्ण लक्ष्मी कि कुनबाट लिएकै हो। 450वटा चेक काटेर 89 करोडभन्दा बढी पैसा सहकारीमा बुझाएकै हो। राजकोट हस्पिटल लगायतका विविध ठाउँबाट श्रीमतीजीको खातामा कहिले 5 करोड, कहिले 95 लाख, कहिले कति लाख बुझाएकै हो। दुईटा गाडी 96 लाख 96 लाखको लोनमा लिएकै पनि हो। भएभरका सबै कुरा हो, तर पूर्वपक्ष प्रयोजनको लागि 60 लाख र 65 लाख बुझाएर धरोटीमा छोडिन्छ। न्यायाधीशज्यूको निर्णयलाई मान्छौँ हामी, मान्नै पर्छ। लोकतन्त्रमा स्वतन्त्र न्यायपालिकाको पक्षधर हौँ हामी, तर के यो न्यायोचित फैसला हो त?